टाइटन। हाम्रो सौर्यमण्डल विभिन्न रहस्यहरूले भरिपूर्ण छ र ती रहस्यहरू सुल्झाउन विश्वका प्रभावशाली वैज्ञानिकहरू खोज तथा अनुसन्धानमा सक्रिय छन्। यस सौर्यमण्डलमा पृथ्वीको जस्तै विभिन्न ग्रहहरूका पनि चन्द्रमाहरू रहेका छन्। यस्तै टाइटन पनि शनि ग्रहको चन्द्रमा हो। यसको आकार बृहस्पति ग्रहको चन्द्रमा ग्यानिमिड जत्तिकै ठूलो छ। अन्य चन्द्रमाहरूको तुलनामा निकै ठूलो आकार भएका कारण यस टाइटन उपग्रहले सन् 1955मा एस्ट्रोनोमरहरूको ध्यान आफूतिर तानेको थियो। अन्तरिक्षको बारेमा विभिन्न खोज तथा अनुसन्धान गर्दै जाँदा यस उपग्रहलाई सबैभन्दा पहिले डच एस्ट्रोनोमर क्रिस्टियान हाइगेन्सले पत्ता लगाएका थिए। आजको श्रृङ्खलामा हामी शनि ग्रहको चन्द्रमा टाइटनको विषयमा तपाईलाई जानकारी दिनेछौँ, जहाँ जीवनको अस्तित्व हुन सक्ने प्रबल सम्भावना रहेको छ। दर्शकहरू, विज्ञान र प्रविधिको विकास क्रमसँगै अहिले वैज्ञानिकहरू पृथ्वीमा जस्तै सभ्यताको अस्तित्व अन्य कुनै ग्रह वा उपग्रहहरूमा सम्भव छ या छैन भनी खोजमा जुटेका छन्। यो ब्रह्माण्ड जति नै रहस्यमय भए पनि यसको समाधानका लागि खोजकर्ताहरू निरन्तर अनुसन्धानमा लागिरहेका छन्। यस चमत्कारिक ब्रह्माण्डमा विभिन्न रहस्यात्मक घटनाहरू सधैँ भइरहन्छन्। यसका लागि हाम्रै सौर्यमण्डललाई समेत उदाहरणको रूपमा लिन सकिन्छ। सौर्यमण्डलमा रहेका 8 ग्रहहरूमध्ये शनि अर्थात् स्याटर्न ग्रहका 60 भन्दा पनि बढी चन्द्रमाहरू छन्। तिनीहरूमध्ये सबैभन्दा ठूलो चन्द्रमाको नाम हो टाइटन र शनि ग्रहको यस उपग्रहमा पृथ्वीमा जस्तै समुद्र तथा ताल तलाउ भएको ठोस प्रमाण भेटिएको छ। यो पृथ्वी जस्तै एउटा यस्तो खगोलीय पिण्ड हो जहाँ मानव सभ्यता स्थापित गर्न सकिने प्रबल सम्भावना रहेको छ। वैज्ञानिकहरूका अनुसार कुनै एक समयमा हाम्रो पृथ्वी पनि टाइटन जस्तै थियो, त्यसैले यस उपग्रहमा पनि जीवनको धेरै सम्भावना रहेको पाइन्छ। यस कारण पनि भविष्यमा यहाँ मानव सभ्यता रहन सक्ने अनुमान गरिन्छ। वैज्ञानिकहरूका अनुसार यदि यस उपग्रहले शनि ग्रहको परिक्रमा गर्दैनथ्यो भने सौर्यमण्डलमा यसलाई एउटा पूर्ण ग्रहको दर्जा दिन सकिन्थ्यो। त्यसैले यो उपग्रह सौर्य परिवारको एक महत्त्वपूर्ण सदस्य बनेको छ। पृथ्वीको चन्द्रमा भन्दा 1.5 गुणा ठूलो यो उपग्रह हाम्रो सौर्यमण्डलको दोस्रो ठूलो चन्द्रमा हो र यो उपग्रह बुध ग्रह यानि कि मर्करी ग्रह भन्दा पनि ठूलो छ। टाइटनको वातावरणको बारेमा अझैसम्म खोज नगरिए पनि यस चन्द्रमाको खोज भने 25 मार्च 1655मा डच एस्ट्रोनोमर क्रिस्टियान हाइगेन्सले गरेका थिए र उनले यसलाई ग्रीकमा प्रचलित पौराणिक कथाका पात्र टाइटनको नाम दिए। नासाको मिसन हाइगेन्स कसिनीले यसको वातावरणको बारेमा धेरै खोज अनुसन्धान गरेको छ, जसबाट टाइटनको सतहमा पृथ्वीको समुद्रमा जस्तै मिथेनबाट बनेको तरल पदार्थ अर्थात् लिक्विड बढी भएको पत्ता लाग्यो र त्यो मिथेनबाट बनेको तरल पदार्थको चक्र पनि पृथ्वीमा रहेको पानीको चक्र जस्तै रहेको छ र त्यहाँ पनि मिथेन बाफ बनेर उठ्छ। टाइटनको सतहमा पाइएको अधिक मिथेनको मतलब यो होइन कि सबै मिथेन यसको सतहमा मात्र रहेको छ। कसिनी मिसनले फेला पारेको तथ्य अनुसार पानी यसको सतहमा मात्र होइन, यसको भित्री तहमा पनि रहेको छ, जसरी पृथ्वीको भित्री तहमा पानी रहने गर्छ। यति मात्र यसको समानता नभई पृथ्वीको जस्तै अरेबियन मरुभूमि थुप्रै बालुवाका ढिस्काहरू टाइटनमा रहेका छन्। फरक यति छ कि यी ढिस्काहरू सिलिकेटको कणहरूबाट बनेको नभई जमिनको पानीबाट बनेका छन्। वैज्ञानिकहरूका अनुसार यी ढिस्काहरू 1 देखि 2 किलोमिटरसम्म चौडाइ भएका र 300 फिटसम्म उचाइ भएका छन्। पृथ्वी जस्तै टाइटनमा पनि तीनवटा पत्रहरू क्रस्ट, मेन्टल अनि कोर रहेका छन् र यसको भित्री भाग अझै पनि तातो रहेको छ। यसमा पानी र अमोनिया तरल पदार्थको रूपमा रहेका छन्। हामीले पृथ्वीमा हुने सामान्य झरी अर्थात् वर्षा त देखेकै छौँ, तर यस टाइटनमा हुने मिथेनको वर्षा देख्नु वरदान पाए सरह हुन्छ।
पृथ्वीमा पानीको चक्र जस्तै टाइटनमा मिथेनको चक्र हुन्छ। जब मिथेन वर्षात बनेर सतहमा वर्षन्छ तब यसको दृश्य जादुमय मन्त्रमुग्ध पार्ने लोभलाग्दो हुन्छ, किनकि टाइटनमा गुरुत्वाकर्षण बल पृथ्वीको भन्दा निकै कम र मिथेनका थोपाहरू सतहसम्म पुग्न धेरै समय लगाउँछन्। मिथेन पानीभन्दा हलुका हुन्छ र टाइटनमा कम गुरुत्वाकर्षणका कारण यिनीहरूको आकार धेरै ठूलो हुन जान्छ। टाइटनमा मिथेनको एक थोपाको आकार हामीले खेल्ने एक फुटबल जत्तिको हुन्छ। अझै अर्को कुरा, टाइटनको वर्षात पृथ्वीको भन्दा निकै अनमोल तथा दुर्लभ हुन्छ, किनकि यो 1000 वर्षमा एकचोटि मात्रै हुन्छ। यस टाइटन उपग्रहमा पानी रहेको थाहा पाएपछि यहाँ थुप्रै रहस्यहरू लुकेको हुन सक्ने वैज्ञानिकहरूको भनाइ छ। यदि यसरी नै सबै कुरा निरन्तर चलिरह्यो भने मानवजातिका लागि कुनै समयमा टाइटन दोस्रो घर हुन सक्नेछ। वैज्ञानिकहरूको यस्तो पनि भनाइरहेको छ कि टाइटनको खोज र यसको वातावरण सम्बन्धी गरिएको अनुसन्धानले हाम्रो डिप स्पेस एक्सप्लोरेसन मिसनमा धेरै मद्दत गर्नेछ। टाइटनको वायुमण्डलमा 98.4% नाइट्रोजन, 1.4% मिथेनका साथै हाइड्रोजन, कार्बन मोनोक्साइड जस्ता ग्यासहरू पाइन्छन्। टाइटनको वायुमण्डल सतहदेखि लिएर 975 किलोमिटर उचाइसम्म फैलिएको छ। यसको सबैभन्दा प्रमुख विशेषता सघन र विशाल वायुमण्डल रहेको छ। यसमा वायुचाप पृथ्वीको तुलनामा 45% बढी छ। वायुमण्डलको घनत्व पनि पृथ्वीको तुलनामा बढी छ। कम गुरुत्व बल तथा सघन वायुमण्डल भएको हुँदा टाइटनको आकाशमा समेत पंखा जस्तै कुनै चिज लगाएर अर्थात् वायुयानमा सहजै यात्रा गर्न सक्दछ। यसको आकाशमा पनि बादल हुनुका साथै बिजुली चम्कने हुँदा पृथ्वीको जस्तै महसुस हुने गर्दछ। कसिनी यानले लिएको फोटोमा टाइटनमा नदी जस्तै देखिने आकृतिहरू समेत कैद भएको छ, जुन टाइटनको उत्तरी गोलार्धबाट बगेर करिब 400 किलोमिटर यात्रा तय गर्दै एउटा समुद्रमा मिसिन्छ। टाइटनमा रहेको यस निलो नदीमा पानी नभएर इथेन र मिथेन तरल रूपमा बग्ने गर्दछन्। पृथ्वी बाहेक अन्य खगोलीय पिण्डमा बगिरहेको नदी देखिएको यो पहिलो घटना हो। कसिनी र हाइगेन्स मिसनको सफलताभन्दा पहिले टाइटनको बारेमा खासै जानकारी प्राप्त भएको थिएन। टाइटनको वायुमण्डलमा रहेको एक विशेष प्रकारको धुवाले यसलाई अपारदर्शक बनाइदिन्छ। त्यसै कारण पृथ्वीको तुलनामा सूर्यको प्रकाश टाइटनमा मात्र 1% पुग्न पाउँछ। यति धेरै कम प्रकाश पुग्ने हुँदा टाढाबाट टाइटनको सतहलाई हेर्न र अनुसन्धान गर्न सम्भव हुँदैन। अहिलेसम्म यस उपग्रहको बारेमा प्राप्त जानकारी कसिनी मिसनकै प्रतिफल हो। यस कसिनी हुगेन्स मिसनमा नासा, युरोपियन स्पेस एजेन्सी र इटली स्पेस एजेन्सीको साझा योजना रहेको थियो। यस मिसनमा दुईवटा योजना सम्बन्धित थिए। पहिलो, टाइटनको आकाशमा रहेको धमिलो बादल तथा कुहिरोमा हुने परिवर्तनको अवस्थालाई अध्ययन गर्नु र दोस्रो, यस उपग्रहको सतही वातावरणको अध्ययन गर्नु थियो। कसिनी हुगेन्स मिसनलाई 15 अक्टोबर 1997मा अन्तरिक्षमा प्रक्षेपण गरियो। यो मिसन दुई भागमा कसिनी र हुगेन्स मिलेर बनेको थियो। यिनीहरूलाई अलग अलग उद्देश्यका साथ बनाइएको थियो। कक्षमा परिक्रमा गर्ने कसिनी यानको निर्माण नासाले गरेको थियो र यसको नाम इटली र फ्रान्सको दोहोरो नागरिकता भएका एस्ट्रोनोमर जियोवानी डोमेनिको कसिनीको सम्झनामा राखियो र यस यानको मुख्य भाग अर्थात् टाइटनको सतहको अध्ययनका लागि पठाउनु पर्ने भाग युरोपियन स्पेस एजेन्सीले बनाएको थियो र यसको नाम डच एस्ट्रोनोमर क्रिस्टियन हाइगेन्सको सम्झनामा हाइगेन्स राखियो। यस मिसनले 7 वर्षको यात्रा तय गरेर 1 जुलाई 2004मा शनि ग्रहको कक्षमा प्रवेश गरेको थियो। सन् 2004 डिसेम्बरमा शनीको उपग्रह टाइटनमा यात्रा गरिरहेको मिसनले आफूबाट दुईवटै भाग छुटाएर हुगेन्सलाई टाइटनको अन्तरिक्षमा खसालेको थियो र हुगेन्सले 14 जनवरी 2005मा टाइटनको अन्तरिक्षमा प्रवेश गरी 2.5 घण्टा पश्चात टाइटनको सतहमा सफल अवतरण गर्यो।
यति लामो समय आकाशमा रहँदा हुगेन्स यानले टाइटनको वायुमण्डलसहित विभिन्न भागहरूको गम्भीर तवरले अध्ययन गर्दै 350 तस्बिरहरू कसिनी यानलाई पठायो र कसिनी यानबाट ती तस्बिरहरू पृथ्वीमा पठाइयो। त्यसपछि टाइटनको बारेमा विभिन्न कुराहरू पत्ता लगाउन मिसन सफल भयो। जर्नल इकारसमा प्रकाशित एक खोजमूलक लेखमा उल्लेख गरिए अनुसार टाइटनको वायुमण्डलमा हाइड्रोजन अणुहरूको प्रभाव माथिबाट तल हुन्छ र सतहमा नपुग्दै हाइड्रोजनका अणुहरू गायब हुने गर्दछन्। उक्त रिसर्चमा बताइएको छ कि यसको वायुमण्डलमा हाइड्रोजनको मात्रा सबै ठाउँमा एकनासको होला भन्ने अनुमान गरिएको थियो, तर यो ठिक विपरीत देखियो। हाइड्रोजनको मात्रा जति तल आयो त्यति कम हुँदै जाने र सतहसम्म आइपुग्दा शून्यमा पुग्ने अर्थात् गायब हुन्थ्यो। यस सम्बन्धी पटक पटक अनुसन्धान गर्दा पनि हाइड्रोजनको मात्रा जति तल आयो त्यति कम हुँदै गएको पाइयो र यस तथ्यलाई गलत मान्न सकिने कुनै प्रमाण फेला पर्न सकेन। यस कुरामा आश्चर्यचकित हुँदै अनुसन्धानकर्ता डोरेल स्ट्रोबेल भन्छन् कि मानौ तपाई एक पाइपको सहाराले पानी जमिनको सतहमा खसाल्दै हुनुहुन्छ, तर पानी जमिनमा पुग्नु अघि नै गायब भयो। ठिक यस्तै हाइड्रोजन टाइटनको सतह मुनि गएर जम्मा भएको पनि हुँदैन भने यो कहाँ गायब हुन्छ? यसको एउटै कारण यो हुन सक्छ कि टाइटनको सतहमा रहेको मिथेनमा बस्ने जीवहरूले हाइड्रोजनको उपभोग गरेका हुन सक्छन्, तर अझै टाइटनको सतहमा त्यस्तो कुनै पनि जीव रहेको पुष्टि हुन सकेको छैन। यो सँगै आश्चर्यको कुरा त के थियो भने टाइटनको सतहमा एसिटाइलिन ग्यास पाइएन। सुरुमा एसिटाइलिन ग्यास टाइटनको सतह मुनि गएर जम्मा होला भन्ने अनुमान लगाइएको थियो र जब इन्फ्रारेड म्यापिङ स्पेक्ट्रोमिटरले जाँच गर्दा टाइटनको सतहमा एसिटाइलिन ग्यास नै पाइएन। सन् 2005मा क्रिस म्याक्केले टाइटनमा मेथानोजेनिक जीवनको कल्पना गरे। उनीहरूका अनुसार जसरी पृथ्वीको पानीमा जलीय प्राणी पाइन्छ, त्यस्तै टाइटनमा पनि मिथेनको समुद्र तथा तालहरूमा मेथानोजेनिक जीवन पाइन सक्ने भनाई उनीहरूको थियो। नासाका वैज्ञानिकहरूले पनि यदि टाइटनमा प्राणीहरू छन् भने उनीहरू एसिटाइलिन खाने र हाइड्रोजन श्वास फेर्न प्रयोग गर्छन् होला भन्ने अनुमान गरेका थिए, जस्तै पृथ्वीका प्राणी ग्लुकोज र अक्सिजनको प्रयोग गर्छन्। पृथ्वीका प्राणी कार्बन डाइअक्साइड उत्सर्जन गर्छन् भने टाइटनका जीव मिथेन उत्सर्जन गर्छन् होला भन्ने अनुमान गरिएको थियो। टाइटनको वायुमण्डलको अध्ययनबाट प्राप्त जानकारी अनुरूप मेथानोजेनिक जीवन रहेको सम्भावना देखिन्छ। यसको अनुसन्धानका लागि पठाइएको हाइगेन्स यानमा उति बेला जीवनको बारेमा जानकारी प्राप्त गर्न सक्ने कुनै पनि व्यवस्था थिएन। त्यसैले टाइटनमा जीवन छ अथवा छैन भनी दाबी गर्न सकिन्न, केवल अनुमान मात्रै लगाउन सकिन्छ। टाइटनको सतहमा हाइड्रोजन र एसिटाइलिन नहुनुको कारण कुनै अजैविक पदार्थ अर्थात् नन बायोलोजिकल कम्पोनेन्ट्सलाई दिन खोजिएको छ र भनिएको छ कि कुनै उत्प्रेरक हाइड्रोजन र एसिटाइलिनलाई फेरि मिथेनमा परिवर्तन गर्ने कार्य गर्दैछ। टाइटनको 182 डिग्री सेन्टिग्रेड तापक्रममा यो काम गर्नु कुनै महान इन्जिनियरिङ भन्दा कम होइन। टाइटनको खोजी गर्नुको एउटै कारण यो हो कि अर्बौं वर्ष पहिले हाम्रो पृथ्वीको अवस्था पनि टाइटनको जस्तै हुन सक्छ र पछि वातावरणमा भइरहने विभिन्न कार्बनिक रासायनिक प्रक्रियाबाटै पृथ्वीमा जीवनको उत्पत्ति भएको हुन सक्छ। टाइटनको वायुमण्डलमा भएका कार्बनिक पदार्थहरू सूर्यको प्रकाशसँग रासायनिक प्रतिक्रिया गरेरै धुवाँको निर्माण गरेको हुन सक्छ र सबभन्दा पहिले एककोशीय जीवहरूको उत्पत्ति भयो होला र ती एककोशीय जीवहरूको आहारा सम्भवतः वातावरणमा रहेका कार्बनिक तत्त्वहरू रहेको हुनुपर्छ। खुसीको कुरा त के हो भने यस खोज अनुसन्धानको उद्देश्य यो हो कि अबको करोडौं वर्षपछि जब सूर्यको तापमान अधिक बढ्न थाल्नेछ तब पृथ्वीमा बस्न मुस्किल पर्नेछ, तर टाइटनमा भने तापमान र वातावरणमा धरतीको जस्तै बन्न थाल्नेछ अनि हामी अन्य करोडौं वर्षसम्म टाइटनलाई दोस्रो पृथ्वी बनाएर बस्न सक्नेछौँ। तर यस्तो नहोस् कि हामीभन्दा पहिले नै यस टाइटन उपग्रहमा कुनै अर्कै जीवन सभ्यताले यस उपग्रहलाई कब्जा लियोस् अनि हामीले यहाँ कदम राख्नका लागि उनीहरूसँग युद्ध गर्नु परोस्। तर आशा गरौँ यस्तो नहोस्।
तपाईलाई सुनेर अचम्म लाग्न सक्छ, केही समय पहिले नै कसिनी यानले यहाँ प्लास्टिक बनाउनका लागि आवश्यक पर्ने कच्चा पदार्थ प्रोपेलिनको खोजी गरिसकेको छ। यो पृथ्वीभन्दा अन्य खगोलीय पिण्डमा भेटिएको पहिलो पटक हो। तपाईलाई थाहा होला यसको प्रयोग मानव जीवनमा कति छ भनेर। टाइटनको एक दिन पृथ्वीको 15.9 दिन बराबर हुन्छ। यहाँ सबैभन्दा ठूलो पहाड आकाश नै छुने अर्थात् धेरै अग्लो रहेको छ। नासाले यस उपग्रहमा सबैभन्दा अग्लो चट्टान भेटाएको छ, जसको उचाइ 3337 मिटर रहेको छ। यसलाई नासाको कसिनी मिसनबाटै पत्ता लागेको थियो। वैज्ञानिकहरूका अनुसार यो सबैभन्दा अग्लो चुचुरो तीन पहाडी रेखाहरूको ठिक बीचमा देखियो। यस समूहलाई मिथरिम मोन्टेज भनिन्छ। टाइटनमा भेटिएका धेरै अग्ला पहाडहरू भूमध्य रेखाको नजिक छन्। यी तस्बिरहरू कसिनीमा जोडिएको राडरबाट कैद गरिएको हुन्। यो राडर एकदमै शक्तिशाली छ, जसले टाइटनको धमिलो वायुमण्डलको बाहिरबाटै सतहसम्मको तस्बिर खिच्न सक्छ। वैज्ञानिकहरूले मिथरिम मोन्टेज लगायत टाइटनका अन्य केही भागहरूमा समेत 3000 मिटर क्षेत्रभित्र कैयौं पहाड तथा ढिस्काहरू भेटिएको बताएका छन्। कसिनी यानले टाइटनमा बरफले बनेको रहस्यमय बादल समेत भेटाएको छ। यस बादललाई टाइटनको सबैभन्दा ठूलो चुनौती मानिएको छ। आखिर यो बादल कहाँबाट आयो, अझैसम्म पनि कसैले पत्ता लगाउन सकेको छैन। वैज्ञानिकहरूले भनेका छन् कि यो बादल सुरुमा अनुमान गरिएको प्रक्रियाभन्दा फरक तवरले बनेको हुन्छ र यो प्रक्रिया पृथ्वीको ध्रुवहरूमा हुने प्रक्रिया जस्तै रहेको हुनुपर्छ। टाइटनको समतापीय मण्डलमा रहेको यो बादल डाइसायनो एसिटाइलिन ग्यासले बनेको छ। यो कार्बन र नाइट्रोजनको मिश्रण रूप हो। यो त्यही ग्यास हो जो विशाल टाइटनलाई स्पष्ट रूपमा नदेखिने गरेर छेकिरहेको छ र फिक्का सुन्तोला रङको वायुमण्डल बनाइरहेको छ। अनुसन्धानकर्ताहरूका अनुसार टाइटनमा 3 करोड मान्छेका लागि बस्ती बसाउन सक्ने सम्भावना रहेको छ। यसमा ऊर्जाको यति धेरै भण्डार छ कि धेरै मान्छेहरू सहजै यस उपग्रहमा बस्न सक्नेछन्। साथै खोजकर्ताहरूका अनुसार शनि ग्रहको यो चन्द्रमा टाइटन पृथ्वीबाट एकदम सही दूरीमा रहेको छ। शनीको नजिक हुने हुँदा पृथ्वीबाट यसको दूरी निकै टाढा हुन जान्छ। त्यसकारण पनि टाइटनलाई पृथ्वीभन्दा निकै टाढा एक मानव सभ्यता बसाउन उपयोगमा ल्याउन सक्छौं। यो चन्द्रमामा पृथ्वीको जस्तै थुप्रै समानताहरू छन् र यसको वातावरण पनि निकै बाक्लो छ, जो खतरनाक रेडिएसनबाट बचाउने गर्दछ। तपाईलाई यो पनि जानकारी गराउन चाहन्छौँ कि नासाले केही समय पहिले एक एनिमेटेड भिडियो सार्वजनिक गर्दै कसिनी मिसन सम्पन्न भएको जानकारी दिइसकेको छ। भिडियोमा देखाइएको थियो कि कसिनी यान कसरी अन्तिम समयमा 77,000 माइल प्रति घण्टाको गतिमा शनि ग्रहमा समाहित भएको थियो। यो एक सफल एवं अविस्मरणीय मिसन रह्यो। कसिनीले सौर्यमण्डलको कक्षमा घुमिरहने ग्रह तथा तिनका चन्द्रमाहरूप्रतिको हाम्रो दृष्टिकोण नै परिवर्तन गरिदियो। कसिनीले अहिलेसम्म 4,53,000 भन्दा बढी तस्बिरहरू लिइसकेको छ र यसले कुल 4.9 अर्ब माइलको यात्रा तय गरेको छ। कसिनी मिसन सम्पन्न भएसँगै टाइटनमा अब नासाले सन् 2020मा एक रोबोटिक मेसिन पठाउनेछ, जसले टाइटनमा जीवनको सम्भाव्यताबारे खोजी गर्नेछ। यो एक ड्रोन जस्तै रोटरक्राफ्ट हुनेछ। दर्शकहरू, के भविष्यमा टाइटन उपग्रहको वातावरण मानव जीवनका लागि उपयुक्त होला त? तपाईको विचार कमेन्टमा अवश्य लेख्नुहोला। साथै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सबैभन्दा पहिला हेर्नका लागि बेल आइकन पनि थिच्नुहोस्। आजको लागि यति नै। अर्को श्रृङ्खलामा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउनेछौँ। यतिन्जेल यो भिडियो हेर्नुभएकोमा धन्यवाद।